Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place.
ठाउँमा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको सुन्दर मौका, विशेष गरी काठमाडौँ प्रेयर टिमका सम्पूर्ण आदरणीय मेरा प्रिय पास्टर अगुवाहरू हुनुहुन्छ। साइनोमा कति मेरा मित्रहरू हुनुहुन्छ, कति मेरा भाइहरू हुनुहुन्छ। यहाँहरू सबैलाई, तपाईँहरूको सम्पूर्ण टिमलाई एकदमै म धन्यवाद भन्न चाहन्छु। र यति बेला फेसबुकबाट पनि लाइभ हेरिरहनु हुने र अनौपचारिक रूपमा मैले यहाँसँग आज कुरा गर्न नभएकोले गर्दा म पास्टर पिटरलाई एउटा अनुरोध गर्नु पर्यो। अब मैले बोल्न पाउने समय कति छ, त्यो मलाई अलिकता जानकारी गराइदिनु भएमा मलाई अझ सहज हुने थियो। पास्टर पिटर, मैले बोल्न पाउने समय अलिकति जानकारी गराइदिनुहोस् न।
40देखि 45 मिनटसम्म, पास्टर हो।
Thank you, thank you, Pastor भाउ, thank you so much. धन्यवाद, यहाँले मलाई बताइदिनु भयो। व्यक्तिगत रूपमा यहाँहरूसँग मैले कतिजनासँग चिनाजाना छैन, तर म पास्टर पिटर, पास्टर कुमार अनि मेरो जानकारी भएसम्म मेरो भाइ विशाललाई मैले अघि कुरो गरिराखेको थिएँ। जो तपाईँ जोडिनु भएको छ, म सिक्किम, दक्षिण सिक्किमबाट यहाँलाई मेरो सम्पूर्ण परिवारको तर्फबाट यो विशेष गरी शारीरिक दृष्टिकोणले र सांसारिक दृष्टिकोणले एउटा विषम परिस्थितिमा स्वागत गर्न चाहन्छु। र आजको दिन म एउटा बेसिक क्रिस्चियन भ्यालुजलाई तपाईँको जीवनमा म बताउन चाहन्छु। बेसिक भन्दाखेरि हामी यसलाई एउटा नेपालीमा अनुवाद गऱ्यौँ भने आधारभूत अथवा यस्तै नै अर्थ हुन्छ। तर यसलाई मैले आधारभूत यस कारणले भने, किन भन्दाखेरि मैले आधारभूत भन्दाखेरि पनि यो शब्दलाई भन्न खोजेको फन्डामेन्टल कुरा हो। अनि फन्डामेन्टल अर्थात् इसाई जीवनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेर म बताउन चाहन्छु। अनि मैले आज तपाईँसँग बाँड्दै गरेको कुरा आधारभूत देखिएला अथवा बेसिक देखिएला, तर यो वचनलाई अथवा यो कुरालाई तपाईँले तपाईँको इसाई जीवनको यात्रामा तपाईँ वर्षौँ हिँडिसक्नु भएकोलाई पनि एकचोटि यो वचन अथवा यो शिक्षा सुनिसकेपछि तपाईँले आफैले आफैलाई एकपल्ट प्रश्न गर्नुहुनेछ र तपाईँले गर्नुहोस् भन्ने पनि मेरो अभिप्राय हो। र म कुनै यो प्रत्यक्ष प्रसारण मार्फत कुनै, भनौँ न, डक्ट्रिनल कुरा या त कुनै साम्प्रदायिक कुरा गरिराखेको छैन, तर प्रत्येक इसाईलाई, let me call it every Christian, हरेक येशू ख्रीष्टलाई पछ्याउँछु भन्ने व्यक्तिहरूको जीवनमा हुन पर्ने एउटा विशेष गुणको बारेमा म तपाईँसँग कुरा गर्न लागिरहेको छु। हजुर, मैले कुरा गर्दैछु तपाईँको मुक्तिको बारेमा, साल्भेसन। कस्तो हुन्छ मुक्ति पाएको मान्छे? I'm not talking about a general Christian, a religious Christian बारेमा कुरा गर्दैछु, जसले धर्मलाई परिवर्तन गर्नुभयो, जसले तपाईँको हुनसक्छ तपाईँको पथलाई अथवा तपाईँको पन्थलाई परिवर्तन गर्नुभयो, त्यो एक ठाउँमा छ। तर आज म यस्तो व्यक्तिको बारेमा कुरा गर्दैछु जो क्रिस्चियन मात्र होइन, तर एउटा शब्दले बताएको जस्तै ख्रिस्टियन, अघि नेपाली शब्दले बताएको जस्तै ख्रिस्टलाई बोकेर हिँड्ने यान, यानि कि ख्रिस्टलाई क्यारी गर्ने व्यक्तिहरू, जसलाई हामी प्रेरितको 11मा पनि पाउँछौँ। प्रेरित 11 एउटा यस्तो च्याप्टर हो जहाँनिर बाइबलले स्पष्ट बताएको छ। मैले यसलाई रेफर त गरिनँ, त मैले मेरो नोटमा त ल्याएको थिइनँ, तर मलाई यति बेला यो शब्द, यो वचन मलाई सम्झना आएकोले गर्दा म यसलाई यसरी, यस प्रेरित 11को 26लाई यहाँहरूको बिचमा मैले रेफर गरेँ। म इन्डियन कन्टेक्स्टको बाइबलबाट पढ्दैछु। प्रेरित 11को 26ले के भन्छ भन्दाखेरि नि, र जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओकमा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग भेला भएर तिनीहरूले धेरैजनालाई सिकाए। र अन्तिम स्क्रिप्चर एकदमै इम्पोर्टेन्ट छ। चेलाहरू पहिले एन्टिओकमा नै क्रिस्टियन भनिएका हुन्। हाम्रो नेपाली शब्द, बाइबलले चलाएको शब्द क्रिस्टियन। मैले यसको शाब्दिक अर्थमा मात्रै केलाउन चाहेँ, म यसको आत्मिक अर्थमा अहिले जान चाहिनँ। क्रिस्टियन, क्रिस्टियन अघि यसलाई हामीले यसरी पनि बुझ्दा हुन्छ मात्रै भन्न खोजेको है, यसलाई अन्यथा नबुझिदिनु होला। क्रिस्टियन, यान यानि कि कुनै पनि वाहन, बोक्ने कुरा, क्यारी गर्ने कुरा, क्यारियर। अनि हामीलाई चाहिँ संसारले क्रिस्टियन भनेर चिन्छन्, अथवा सिधै बुझ्नु र बुझाउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र म ख्रिस्टलाई बोकेर हिँड्ने व्यक्तिहरू हौँ। अनि ख्रिस्ट भनेको मसिहा, अनि मसिहा भनेको अर्को अर्थमा, त्यसको गहन अर्थमा हामी के बुझ्छौँ भन्दाखेरि परमेश्वरको अभिषेक पनि भनेर बुझ्दछौँ। तपाईँ र म चाहिँ परमेश्वरको अभिषेक बोकेर हिँड्ने व्यक्तिहरू हौँ। अनि तपाईँ र म मुक्ति प्राप्त गरेका व्यक्तिहरू हौँ। म विश्वास गर्छु आज मैले मुक्ति पाएको व्यक्तिसँग नै चर्चा गर्दैछु, तर म तपाईँलाई यस्तो इसाई जीवनको अति नै आधारभूत र अति नै नभई नहुने कुराको बारेमा बोल्दैछु, जुन कुरा तपाईँको जीवनमा छ या छैन तपाईँले यो शिक्षालाई सुनिसकेपछि थाहा पाउनुहुनेछ। सबैभन्दा पहिला म तपाईँलाई यो कुराको जानकारी गराउँ। जब तपाईँले पुरा बाइबल, पुरानो नियम र नयाँ नियमका सम्पूर्ण खण्डहरूलाई तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई नि बाइबलका अधिकांश ठाउँहरूमा यो मुक्ति भन्ने शब्दलाई प्रयोग गरिएको छ। The word salvation, हामी अङ्ग्रेजीमा साल्भेसन पनि भनेर भन्छौँ, अनि नेपालीमा हामी मुक्ति र उद्धार पनि शब्द कुनै कुनै बाइबलमा चलाइएको छ। र हामीले जब यो साल्भेसन भन्ने शब्दलाई हेर्छौँ भनेदेखिलाई बाइबलमा थुप्रै वचनहरू छ, तर ती मध्येमा मलाई एउटा अति नै सान्दर्भिक मात्र होइन, अति नै अर्थपूर्ण लाग्ने वचन चाहिँ कहाँबाट छ भन्दाखेरि पहिलो पत्रुस 1:10बाट। म सबभन्दा पहिला तपाईँहरूसँग यो कुराको चर्चा गर्न चाहन्छु। पहिलो पत्रुस 1:10, पहिलो पत्रुस 1:10। मैले भने अघि नै म इन्डियन नेपाली बाइबललाई प्रयोग गर्दैछु। मलाई थाहा छैन तपाईँको बाइबलमा के लेखेको छ, तर म इन्डियन नेपाली बाइबलमा पढ्दै गर्दा पहिलो पत्रुस 1:10, यसलाई नोट डाउन गर्नु होला। त्यहाँनिर सुरुमै के शब्द चलाएको छन् पत्रुसले भन्दा, त्यही अथवा 9 देखि मैले हेरेँ, र तिमीहरूका विश्वासको फल अर्थात् तिमीहरूको आत्माको मुक्ति पाउँछौ। अघि यहाँनिर आत्मा भन्ने शब्दलाई हामीले प्राण भनेर पनि बुझ्नुपर्ने हुन्छ। म यतातिर जान चाहिनँ, यो आत्मा प्राण र शरीरको कुरा हो, यसको बेग्लै शिक्षा छ। तर 10ले भन्छ, त्यही मुक्तिको विषयमा जो तिमीहरू माथि आउनु पर्ने त्यस अनुग्रहको अगमबाणी बोल्ने अगमवक्ताहरूले खोजेका र प्रयत्न साथ तलास गरेका थिए। हाम्रो इन्डियन बाइबल भएर तलास भन्ने शब्द पनि चलाइएको छ। मलाई थाहा छैन नेपालको नेपाली बाइबलमा के चलाइएको छ, तर मैले यहाँ खोजेको शब्द मुक्ति र खोजी। खोजी। यहाँनिर मैले अघि भनेको कुरा, पुरानो नियम र नयाँ नियमका सबै अगमवक्ताहरूले एउटै कुराको खोजी गरे अरे। मेरो प्रियहरू, एउटै कुराको खोजी गरे अरे, त्यो चाहिँ हो मुक्ति। यो चाहिँ पहिलो पत्रुस 1:10ले भन्छ, मुक्ति खोजे उनीहरूले। अनि उनीहरूले मुक्ति चाहिँ अगमबानी बोल्ने प्रत्येक अगमवक्ताले प्रयत्न साथ खोजे, यति बिघ्न प्रयास गरे। तपाईँलाई भनिदिउँ, बाइबलमा भएको सम्पूर्ण अगमवक्ताहरूको एउटै थिम हो, विषयवस्तु एउटै हो, मुक्ति। मुक्ति तपाईँलाई याद छ, मुक्ति। अनि जसै परमेश्वरको सृष्टि पतित भयो, संसार फल भयो, गिर्यो संसार, आदम र हवा गिरे, अदनको बगैँचादेखि नै मुक्तिको कार्य प्रारम्भ भयो। अनि तपाईँलाई याद छ, आज म तपाईँलाई एउटा कुरा भनिदिउँ, मुक्ति परमेश्वरले त्यही दिन सुरु गर्नुभयो। मुक्ति जसै आदम र हवाले पाप गरे, बाइबलले मजाले भनिएको छ, परमेश्वरले छालाको लुगा लगाइदिनु भयो। हामीलाई यो कुरा थाहा छ, तपाईँलाई यो ज्ञात छ। छाला कुनै एउटा पशुबाट लिन्छ, अनि त्यो दिन एउटा पशुको वध भयो, एउटा प्राणीको त्यहाँनिर बलिदान भयो। अनि अघि हाम्रो आराधना गर्ने प्रिय मित्रले बलिदानको कुरा गर्दै हुनुहुन्थ्यो नि, होइन? बलिदान मलाई मजा लाग्यो। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बलिदानको वेदी बनाउनुहोस्।
एब्सोल्युटली म तपाईँसँग अग्री गर्छु, यो बिब्लिकल कुरा हो। अनि भनेदेखिलाई जसै त्यहाँनिर बलिदान भयो मानिसको, सरी, या मानिसको निम्ति र पशुको वध भयो, त्यो दिन मुक्ति सुरु भयो। तर म तपाईँलाई भनिदिउँ, त्यो मुक्ति पर्याप्त भएन मानव जातिको निम्ति। त्यस कारणले गर्दा पटक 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 पटक, अघि तपाईँले अब्राहमको कुरालाई जिक्र गर्दै हुनुहुन्थ्यो, नुहको समय हेर्नु भने दाउदको, हरेक समयमा एउटा बलिदान आउन पर्यो मुक्तिको निम्ति। येशू प्रभुको पूर्व अवतार पटक पटक भए, चाहे त्यो मोरियाको पर्वतमा इजाकको बदलीमा भएको मुक्तिको कुरा होस्, या त मोसाले बनाएको वेदीको कुरा होस्, या त दाउदले बलिदान गरेका साँढेका कुराहरू हुन्, कुरा मुक्तिकै हो, कुरा रगतकै हो। यस कारणले गर्दा मुक्ति, म तपाईँलाई आज यस कारणले भन्दैछु, salvation is the theme of the entire Bible. सम्पूर्ण बाइबलको एउटा मुख्य सन्देश नै, एउटा मुख्य सन्देश नै मुक्ति हो। अझ भनौँ, परमप्रभु परमेश्वरको उद्देश्य नै मानव जातिलाई मात्र होइन, याद गर्नुहोला, मानव जातिलाई मात्र होइन, सम्पूर्ण पृथ्वीलाई मुक्तिमा ल्याउनु हो। तपाईँलाई याद छ, अहिले हामी लकडाउनको स्थितिबाट गइराखेका छौँ। मान्छेले लकडाउनलाई आफ्नै तरिकाले व्यवहार गरे तापनि तपाईँलाई एउटा कुरा म बताउँ, तपाईँलाई जानकारीमा पनि छ होला, यो लकडाउन के हो भन्दा नि, परमेश्वरले पृथ्वीलाई नि एउटा उहाँको नेचुरल अर्डरमा, उहाँले चाहनु भएको ढाँचामा पृथ्वीलाई ल्याउँदै हुनुहुन्छ। पृथ्वीको सरसफाइ भइराखेको छ, वातावरण प्रदूषित थियो, सफा भइराखेको छ, मानिसहरू व्यक्तिगत समय प्रभुसँग बिताइराखेका छन् अनि ईश्वरमा मानिसहरू फर्किराखेका छन्। उहाँले यति बेला पनि पृथ्वीलाई मुक्त गराउने काम, पृथ्वीलाई स्वतन्त्र गराउने काम, पृथ्वीलाई डेलिभर गराउने काम, पृथ्वीलाई छुटकारा गराउने काम परमेश्वरले गरिराख्नु भएको छ। यस कारणले गर्दाखेरि अहिले पृथ्वी त्यस्तो बिजी हुन पाएको छैन जति
वर्षौँ भयो। यस कारणले गर्दाखेरि मुक्तिको पुरा कन्सेप्ट बाइबलको कन्सेप्ट हो। परमेश्वरले अहिलेसम्म गर्नुभएको सबै कुरा नै मुक्तिमा नै गएर त्यहाँनिर समाप्त हुन्छ अथवा मुक्तिमा नै त्यो केन्द्रित हुन्छ। यस कारणले गर्दा त पत्रुसले भने, सबै अगमवक्ताहरूले एउटै कुरा खोजे, मुक्तिलाई खोजे, मुक्तिलाई खोजे, साल्भेसनलाई खोजे। अब के हो त साल्भेसन? म तपाईँलाई एउटा कुरा भन्छु, अघिदेखि मैले मुक्ति मुक्ति भन्दैछु। म तपाईँलाई साल्भेसनको पहिला नेपाली बाइबल, सरी, नयाँ नियमको अनुवादमा जो ग्रिक भाषामा गरियो, नयाँ नियमको ग्रिक भाषामा गरिएको अनुवाद अनुसार मुक्तिलाई चाहिँ सटेरियन भनेर भनिन्छ। अनि सटेरियनको अर्थहरूमा के हो त मुक्ति? मुक्ति दिनु, मुक्ति दिलाउनु भनेको के हो त? हामी मुक्तिको कुरा गर्छौँ। मुक्तिको कुरा के हो त भन्दाखेरि मुक्तिको अर्थ हो रेस्क्यु, रेस्क्यु। कोही फस्दै गरेको, कोही के अरे भनौँ न लड्दै गरेको व्यक्तिलाई छुटकारा दिने काम मुक्ति हो। रेस्क्यु गर्नु, अघि उसलाई छुटाउने काम गर्नु, ज्यादातर यसलाई छुटाउनु भन्दा नि बचाउनु भनेर हामी बुझ, बचाउ कार्य, डेलिभर। सटेरियन भनेको डेलिभर, कसैलाई छुटकारा दिलाउनु। अनि मुक्ति भनेको ब्रिङ टु सेफ्टी, सुरक्षामा लिएर आउनु। सटेरियन भनेको लिबरेट। तपाईँले लिबरेट भन्ने शब्दलाई जब हेर्नुहुन्छ, यो गहन शब्द हो लिबरेट। जस्तो कि लिबरेसन होइन, लिबरेटको कुरा गर्दाखेरि हामीलाई थाहा छ, 420 वर्षभन्दा बढी दासत्वमा परेको आफूले माया गरेको जाति इजरायलीहरू जब मिश्रमा थिए, परमप्रभुले एउटा ठुलो क्रान्तिको साथमा, परमप्रभुले एउटा ठुलो चमत्कारको साथमा उनीहरूलाई के गर्नुभयो? लिबरेट गर्नुभयो। त्यो ठाउँबाट एकदमै ठुलो स्वतन्त्र, यो स्वतन्त्रताको एकदमै सुन्दर वर्ड हो अङ्ग्रेजीमा लिबरेट भन्ने शब्द। अनि आज एउटा नयाँ अर्थ म तपाईँलाई बताउँछु। मुक्ति भनेको के हो? मुक्ति भनेको यो चाहिँ deliverance from the molestation of enemies भन्छ अङ्ग्रेजीमा। डेलिभरेन्स, यो पनि छुटकारा नै हो। डेलिभरेन्स तर केबाट भन्दा यसलाई राम्ररी बुझ्नु होला है त। मुक्ति पाउनु भनेको चाहिँ शत्रुको मोलेस्टेसनबाट छुटकारा पाउनु हो। अब के हो मोलेस्टेसन? तपाईँ अङ्ग्रेजी शब्द बुझ्नेले मोलेस्टेसनलाई बुझ्नुहुन्छ। मोलेस्टेसन भनेको चाहिँ के हो भने नि, शरीरलाई पटक पटक अब्युज भन्छ नि तपाईँको, दुरुपयोग गर्छ हाम्रो शरीरलाई। याद गर्नुहोस् है, मुक्ति चाहिँ शरीरमा पनि देखा पर्नुपर्छ, आत्मा प्राणमा मात्र होइन। बाइबलले भन्छ परमेश्वरले मानिसलाई तीनवटा एलिमेन्ट्समा बनाउनु भएको छ, आत्मा, प्राण अनि शरीर। यसको बारेमा गहन शिक्षामा हामी जानुपर्ने हुन्छ। तपाईँलाई म पहिलो थेसलोनिकी 5:23 को आधारमा यो कुरालाई भन्दैछु। परमेश्वरले मानिसलाई आत्मा, प्राण अनि शरीरमा बनाउनु भएको छ। तर मुक्तिले के गर्छ भने नि मेरो प्रियहरू, तपाईँ र मेरो स्पिरिटलाई मात्र डेलिभर गर्दैन, हाम्रो सोल यानि कि प्राणलाई मात्र डेलिभर गर्दैन, शरीरलाई दुःख दिइरहने नि शत्रुको मोलेस्टेसन, घरिघरि मोलेस्टेसन भनेको चाहिँ एकचोटि दुःख दिने होइन, पटक पटक शत्रुले दुःख दिन्छ। कसरी दुःख दिन्छ? रोग ल्याएर, बिमार ल्याएर, हामीलाई विभिन्न प्रकारको चिन्ता ल्याएर, शरीरमा विभिन्न प्रकारको अभाव ल्याएर, खाँचो ल्याएर, विभिन्न प्रकारको सबैभन्दा अहिलेको वर्तमान परिस्थितिमा डर ल्याएर शत्रुले हामीलाई मोलेस्ट गर्न खोज्छ, शरीरमै छुन खोज्छ, शरीरमै कमजोर बनाउन खोज्छ। अनि मोलेस्टेसन गर्दाखेरि नि शत्रुले जहिले पनि हाम्रो बडीमा डिस्टर्बेन्सहरू लिएर आउँछ, बाधा लिएर आउँछ, केही कुरा गर्नको निम्ति, केही कुराको निम्ति उभिनको निम्ति अशक्त बनाइदिन्छ। तर मुक्तिले चाहिँ नि यो सबै कुराबाट हामीलाई छुटकारा दिन्छ। मुक्तिले चाहिँ छुटकारा दिन्छ। मुक्ति, this is very important. हामी आज मुक्तिको गहन कुरालाई हेरिराखेका छौँ मेरो प्रियहरू। अनि मुक्तिको अथवा सटेरियनको, ग्रिक शब्दमा चलाइएको सटेरियनको नि अर्को एउटा शब्द के छ भन्दाखेरि नि रिलिज अर कज प्रिजर्भेसन। यो प्रिजर्भेसन भन्ने शब्द नि बडो गहकिलो शब्द हो। प्रिजर्भेसन भनेको चाहिँ नि जोगाएर राख्नु अथवा भनौँ बचाएर राख्नु। कुनै पनि कुरालाई कुहुनदेखि, बिग्रनदेखि, आक्रमणदेखि बचाएर राख्नुलाई पनि मुक्ति भनिन्छ। तपाईँ मुक्ति पाएको व्यक्ति हुनुहुन्छ भनेदेखिलाई म यो भन्दिनँ है, म यो भन्दिनँ प्रत्येक इसाई र प्रत्येक क्रिस्चियनले भन्दिनँ, तर जसले येशू ख्रीष्टको नाउँमा मुक्ति पाएको छ, येशू ख्रीष्टको मुक्तिलाई उसले उपभोग गर्दछ भने नि उसको जीवन जहिले पनि जोगाइएको हुन्छ, उसको जीवन जहिले पनि सुरक्षित हुन्छ, कुनै पनि परिस्थितिहरूमा उसलाई जोगाइनेछ। अनि त दाउदले भन्छ, घोर अन्धकारमा म हिँड्न परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि परमप्रभुको लाठो र लौरोले मलाई सुरक्षा दिनुहुन्छ। उद्धार र मुक्तिको कुरा छ मेरो प्रियहरू। उद्धार र मुक्तिले नि तपाईँलाई जोगाएर राख्छ। म सरसर्ती फेरि मेरो पोइन्टलाई दोहोऱ्याउन चाहेँ। मुक्ति भनेको रेस्क्यु, कसैलाई बचाउने कुरा हो। मुक्ति भनेको डेलिभर, कसैलाई छुटकारा दिने कुरा हो। मुक्ति भनेको ब्रिङ टु सेफ्टी, सुरक्षामा ल्याइने कुरा हो। मुक्ति भनेको लिबरेट, एउटा ठुलो क्रान्तिको साथमा मान्छेको जीवनमा एउटा ठुलो परिवर्तन ल्याउने कुरा हो। अनि मैले एउटा आज शक्तिशाली कुरा भने, जो म अघि आराधनाको समयमा म यहाँ बस्दै गर्दा मलाई पवित्र आत्माले दिनुभएको वर्ड हो यो, शत्रुको मोलेस्टेसनबाट, यानि कि शत्रुको, हाम्रो शरीरमा शत्रुले गर्ने दुरुपयोगबाट मुक्तिले बचाउँछ हामीलाई। मलाई थाहा छैन तपाईँ यो भिडियो हेर्दै गर्ने, लाइभमा या त पछि रेकर्डेड भिडियो हेर्दै गर्ने महानुभावहरू, तपाईँ शरीरमा नि कुनै पनि प्रकारको मोलेस्टेसनमा शत्रुले तपाईँको शरीरलाई दुःख दिँदैछ भनेदेखिलाई नि आज म भन्छु, आजको वचन सुन्दा सुन्दै आज पवित्र आत्माको छुवाइले तपाईँ निको हुनुहुनेछ। तपाईँ शरीरको सबै दुःखबाट तपाईँले मुक्ति पाउनुहुनेछ। तपाईँ मरेपछि स्वर्ग जानको लागि मात्रै मुक्ति नसोच्नुहोला। अब म तपाईँलाई मुक्तिको केही यस्तो कुराहरू बताउँदैछु जुन कुराहरू हाम्रो जीवनमा देखिनु पर्छ मुक्ति पाएपछि। एउटा कुरा याद गर्नुहोस्, मुक्ति भनेको नि तपाईँले एकचोटि येशू प्रभुलाई म पापी हुँ प्रभु, म तपाईँलाई ग्रहण गर्छु भनेर त्यही दिन तपाईँको मुक्ति सिद्धिँदैन मेरो प्रियहरू। Salvation does not end in your sinner's prayer. एउटा पापीले गर्ने प्रार्थना गरेको दिन नि तपाईँको मुक्ति सिद्धिँदैन। त्यो दिन चाहिँ तपाईँको मुक्तिको यात्रा सुरु हुन्छ। तपाईँको मुक्तिको यात्रा सुरु भएको। अनि यो यात्रा कहाँ गएर सम्पन्न हुन्छ तपाईँलाई याद छ? यो यात्रा चाहिँ नि अनन्त जीवनमा गएर सम्पन्न हुन्छ जब तपाईँ ख्रीष्टसँग मिल्नुहुन्छ। यस कारणले गर्दा त नेपालीमा दुईवटा शब्द छ नि हजुर, अन्त अनि अनन्त। एउटा दन्तेनले जीवनको ठुलो कुरालाई फरक पारिदिएको छ। याद गर्नुहोस्, पृथ्वीको हरेक कुरा एक दिन अन्त हुन्छ, अन्त हुन्छ। तर मुक्तिको कुरा अन्त होइन मेरो प्रियहरू। मुक्तिको कुरा प्रभु येशूसँगको हिँडाइ, परमेश्वरसँगको हिँडाइ, पवित्र आत्मासँगको हिँडाइ चाहिँ अन्त हुँदैन, त्यो चाहिँ अनन्तमा परिणत हुन्छ, अनन्तमा परिणत हुन्छ, इटर्निटीमा जान्छ त्यो चाहिँ हजुर। यस कारणले गर्दा म तपाईँलाई भन्छु, मुक्ति तपाईँ इसाई भएको दिन सिद्धिँदैन। मुक्ति तपाईँले एभ्रिडे जिउनु पर्ने हुन्छ। म शक्तिशाली कुरा भन्दैछु तपाईँलाई। Salvation is everyday business. मुक्ति हरेक दिन गरिने क्रियाकलाप हो। तपाईँको हरेक कुरामा मुक्ति देखिनुपर्छ। तपाईँ इसाई मात्रै भएर काफी छैन, मुक्ति देखिनुपर्छ। अब म तपाईँलाई जीवनको यस्तो सम्भव भए आज 5वटा, नभए सम्भव नभए म 4वटा, समयले मलाई साथ दिएसम्म 4वटा क्षेत्रहरू बताउँदैछु, जुन क्षेत्रमा देखिनुपर्छ कि तपाईँले मुक्ति पाउनु भएको छ। तपाईँ इसाईको छाप लगाएर, कुनै संस्थाको छाप लगाएर मुक्ति पाएको भन्न सकिँदैन। मुक्ति पाएको व्यक्तिको जीवनमा नम्बर 1 पहिलो कुरा के देखिन्छ भन्दा नि, मुक्ति पाएको व्यक्तिमा पहिलो कुरा देखिने कुरा चाहिँ हो, मुक्ति पाएको व्यक्तिमा पहिलो देखिने कुरा चाहिँ के हो भन्दा नि, तपाईँमा पहिलो कुरा क्षमा देखिनुपर्छ। फर्गिभनेस, क्षमा, क्षमा देखिनुपर्छ तपाईँको जीवनमा। नम्बर 1 कुरा फर्गिभनेस। किनभने तपाईँलाई भनिदिउँ, मुक्ति सुरु हुन्छ नै क्षमाबाट। मुक्तिको सुरुवात नै क्षमाबाट हुन्छ मेरो प्रियहरू। हामीले मुक्ति कसरी पाउँछौँ भन्दाखेरि, जति बेला येशूको रगतले हाम्रो जम्मै पापलाई धोइन्छ, हाम्रो अपराधहरू मेटिन्छ, हामीले गरेको, अघि मलाई मजा लाग्यो आज सुरुको प्रार्थना गर्ने बहिनी छोरी जो हुनुहुन्थ्यो नि, तपाईँले एउटा मजाको प्रार्थना गर्नुभयो। तपाईँले भन्नुभयो, प्रभु मैले र मेरो देशले, मेरो राष्ट्रले गरेको अपराध पनि म मानिलिन्छु। What a wonderful prayer. मजाको प्रार्थना नानी, तिमीलाई प्रभुले आशिष दिउन्। साँच्चै हो, किनभने मुक्ति पश्चातापबाट सुरु हुन्छ नि त। जब हामीले आफ्नो गल्तीलाई मानिलिन्छौँ, बाइबलले भन्छ, पहिलो यूहन्ना 1:7, 8, 9 ले भन्छ, येशू ख्रीष्ट हाम्रो अधर्म र पापलाई क्षमा गर्नलाई विश्वासयोग्य र धर्मी हुनुहुन्छ, अनि उहाँको रगतले हाम्रो जम्मै अधर्मलाई धोइदिनुहुन्छ। मुक्ति चाहिँ क्षमाबाट सुरु हुन्छ। अब तपाईँले क्षमा पाउनुभयो, मैले क्षमा पाएँ, बट the question is, प्रश्न कहाँनिर छ भन्दाखेरि नि, तपाईँ र मैले अरूलाई क्षमा दिँदैछौँ? हामीलाई गलत गर्ने व्यक्तिहरूलाई हामीले क्षमा दिएका छौँ या छैनौँ? मुक्ति यहाँनिर चेक हुन्छ। मुक्ति तपाईँले क्षमा पाउनुभयो, सिद्धिँदैन त्यहाँ। मुक्ति चाहिँ तपाईँले अरूलाई क्षमा दिनुपर्ने हुन्छ। तपाईँको परिवारमा बोलचाल छैन, तपाईँको सेवक सेवकको बिचमा बोलचाल छैन, सेवक सेवकलाई तपाईँले उत्साह गर्नुको सट्टा कुरा काट्नुहुन्छ, अनि हामी बोल्दैनौँ, चित्त दुखाएका छौँ, मनमा कालो बोकेका छौँ। हो, तपाईँलाई चोट लागेको हो, तपाईँमाथि नराम्रो भएको हो, तपाईँलाई दुर्व्यवहार गरिएको हो, तर तपाईँले उसलाई क्षमा दिनुभएको छैन भने नि तपाईँले मुक्तिलाई अभ्यास गर्नु भएको छैन। माफ गर्नुहोला, तपाईँले मुक्तिलाई अभ्यास गर्नुभएको छैन, तपाईँमा मुक्ति देखिएन मेरो प्रियहरू। किनकि तपाईँलाई भनिदिउँ, क्षमा चाहिँ लिने र दिने कुरा पनि हो। तपाईँलाई याद छ, प्रभु येशूले मत्ती 6 अध्यायमा नि लगभग 8वटा 9वटा फ्रेजमा नि प्रभुको प्रार्थना गर्न सिकाउनु भयो। तिमीहरूले यसरी प्रार्थना गर्नु, हामीलाई थाहा छ, ए हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई पनि के गरेका छौँ? क्षमा गरेका छौँ। तपाईँले त हामीलाई क्षमा गर्नुभयो, गर्नुहोस् अझै प्रभु। एभ्रिडे भन्नुपर्छ हामीले। अघि हाम्रो सुरुको प्रार्थना गर्ने नानीले भनेको जस्तै एभ्रिडे, हरेक दिन क्षमा गर्नु, जसरी मैले पनि मलाई गल्ती गर्नेहरू, मलाई नराम्रो गर्नेहरूलाई, म माथि कुव्यवहार गर्नेहरूलाई के गरेको छु? क्षमा दिएको छु। त्यसैले मलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य, पराक्रम अनि महिमा सदा सर्वदा तपाईँकै हुन् भनेर गर्नु भनेर मत्ती 6 अध्यायमा प्रभुले बताउनु भयो। तर तपाईँलाई याद छ, मत्ती 6 अध्यायमा नि प्रभु येशूले 8वटा 9वटा फ्रेजको प्रार्थना सिकाउनु भएपछि नि तुरुन्तै तलपट्टि तपाईँले हेर्नुभयो भनेदेखिलाई, तपाईँसँग मत्तीको किताब छ भने मसँग अहिले नै पल्टाउनुहोस्। मत्तीको 6 अध्यायको, अब मैले अघि 9 देखि कुरा गरेँ, मत्ती 6 को 14 हेर्नुभयो भने नि प्रभुले सिकाउनु भएको 8वटा 9वटा फ्रेजहरू मध्ये नि एउटा फ्रेजलाई रिपिट गर्नु भएको छ प्रभुले, दोहोऱ्याउनु भएको छ। के भन्दाखेरि, किनकि उहाँले 9वटा फ्रेजमा, 8वटा 9वटा फ्रेजमा प्रेयर गर्नु सिकाउनु भयो, तर एउटा कुरालाई उहाँले डबल स्ट्रेस दिनुभएको छ, दोहोरो उहाँले त्यो कुरालाई जोड दिएर भन्नुभएको छ, किनकि तिमीहरूले मानिसहरूका कसुर क्षमा गर्यौ भने तिमीहरूका स्वर्गका पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका कसुर क्षमा गरेनौ भने त तिमीहरूका पिताले तिमीहरूका कसुर, तिमीहरूको पाप क्षमा गर्नुहुने छैन। तपाईँलाई याद छ, ज्यादातर अधिकतर समयहरूमा हामीले गरेका प्रार्थनाहरूको उत्तर हामीलाई किन आउँदैन? म व्यक्तिगत अनुभवबाट यो कुरा बोल्दैछु, यो होइन कि म चाहिँ तपाईँहरूको अगाडि एकदमै भयङ्कर भएर तपाईँलाई न्यायपूर्ण ढङ्गले यो वचन बोल्दै छुइनँ। मैले मेरो जीवनमा अनुभव गरेको छु। म चोट खाएको व्यक्ति हुँ, म तिरस्कारबाट भएर गएको व्यक्ति हुँ, म हेपाइबाट, हेलाबाट, विभिन्न प्रकारको चोटबाट भएर गएको मानिस हुँ। I've gone through lots of troubles. खुट्टा तनाइबाट, हजुर, धेरैचोटि अनुहार लुकाए छलिदिने, मेरो सबै कुरालाई काटिदिने यति विघ्न तत्त्वहरू मेरो मिनिस्ट्रीमा। आज म जुन चाहिँ परिपक्वतामा छु नि मेरो प्रियहरू, म त्यस्तो थिइनँ। तपाईँलाई याद छ, धेरै चोट खाएको व्यक्ति हुँ म। तर आज भन्छु ती चोट दिने व्यक्तिहरूलाई मैले येशू ख्रीष्टको रगतको शक्तिमा क्षमा दिन सकेँ, क्षमा दिएँ। तपाईँलाई याद छ, रोकिएका मेरा प्रार्थनाका उत्तरहरू कसले पठाउन थाल्नुभयो। धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर रोकिएका छन् भने एउटा कुरा बुझ्नुहोस्, कोही न कोही छ तपाईँको जीवनमा जसलाई तपाईँले क्षमा दिन बाँकी छ, जसलाई भन्नुपर्छ तपाईँले प्रभुको अगाडि भन्छु, प्रभु म ती व्यक्तिलाई क्षमा दिन्छु जसले मेरो जीवनमा चोट दियो। मैले यस्ता थुप्रै जवान छोरा र छोरीसँग कुरो गर्दाखेरि उनीहरूले भनेका छन्, म मेरो बाबुलाई क्षमा गर्न सक्दिनँ, म मेरो आमालाई क्षमा गर्न सक्दिनँ जसले मलाई छोडेर गयो, जसले अर्कोसँग विवाह गर्यो, म क्षमा गर्न सक्दिनँ, मलाई चोट दियो। नानीहरू आज क्षमा गर्नुपर्छ। अगुवाहरू होला, तपाईँको मण्डली भताभुङ्ग पारिदियो होला, तपाईँको परिवार भताभुङ्ग पारिदियो होला, क्षमा दिनुहोस्। तपाईँलाई सामाजिक रूपमा हुन सक्छ, तपाईँलाई सार्वजनिक रूपमा तपाईँको विरुद्धमा बोले होला उनीहरूले, तपाईँलाई चित्त दुखायो होला, तर नि तपाईँले आज क्षमा गर्नुपर्छ। मैले थुप्रै अगुवाहरूको चोटलाई सुनेको छु, मण्डली फुटेको चोटहरू, अनि उनीहरू प्रभुको वचन त प्रचार गर्छन् कि, तर अर्को अगुवाले के भन्छन् थाहा छ? भेडा चोरहरू गलत, यस्तो शब्द हामीले इस्तेमाल गर्नु हुँदैन है, अरूलाई दोस्याउने कुरा हामीले गर्नु हुँदैन। बरु बाइबलले भन्छ केही कुरा छ भने अगाडि कुरो गर, पछाडि होइन। दुईजना बस, त्यो कुरालाई मिलाऊ। तिम्रो भाइसँग तिम्रो समस्या छ, भेटिहाल्नुभन्दा पहिला त्यो कुरा मिलाऊ भने बाइबलले भन्छ, अनि मात्र तिमी भेटिहाल। आज यो वचन मार्फत म सम्पूर्णमा यो आशिष पुर्याउन चाहन्छु। तपाईँले कसैलाई क्षमा दिन बाँकी छ भने नि यो सेसन सक्दा सक्दै तपाईँले क्षमा दिन थाल्नुहोस्, क्षमा दिनुहोस्, किनकि मुक्ति क्षमाबाट सुरु हुन्छ। तपाईँले क्षमा पाउनुभयो, तपाईँले क्षमा दिनुपर्छ। तपाईँको मित्रलाई, तपाईँको परिवारलाई, तपाईँलाई चोट दिने व्यक्तिहरूलाई, ओ कस्तो दुःख छ नि, तर म तपाईँलाई भनौँ, तपाईँले जुन दिन क्षमा दिन निर्णय गर्नुहुन्छ नि, हो तपाईँको जीवन यस्तो स्वतन्त्र हुन्छ, तपाईँ यति हलुका हुन थाल्नुहुन्छ। ओ साबो रबाथयसे। म यो वचन बोल्दै गर्दा नि पवित्र आत्मामा यो कुराको आत्मामा महसुस गर्दैछु। तपाईँ कोही यस्तो व्यक्तिहरू यो लिङ्कमा जोडिनु भएको छ जसको जीवनमा नि क्षमा नदिएको कारणले नि म कस्तो देख्दैछु भन्नुहोस् त, तपाईँको शिरदेखि नि सम्पूर्ण शरीरभरि नि एउटा किरा कुदेको जस्तो, एउटा चिलाउने किराहरू कुदेको जस्तो तपाईँले भित्र अनुभव गर्नुहुन्छ। तपाईँलाई त्यही साह्रो त्यसले सफोकेट गर्छ। छोरी, तिमीले कुरा क्षमा गर्नु, तिमीले त्यो व्यक्तिलाई प्रभुको अगाडि क्षमा गर्नुपर्छ। प्रभुलाई भन्नुपर्छ, प्रभु म त्यो व्यक्तिलाई त क्षमा दिन्छु, म साँच्चै मुक्ति पाएको व्यक्ति हुन्छु प्रभु, म मुक्तिलाई मेरो जीवनमा अभ्यास गर्छु आजदेखि प्रभु, म चाहिँ छुटकारा पाएको व्यक्ति हुन्छु, म स्वतन्त्र व्यक्ति हुन्छु। नानी, आजको दिन तिम्रो दिन हो। प्रभु येशूको रगतले जसरी तिम्रो पापलाई क्षमा गर्यो, त्यसरी तिमीले अरूको अपराधलाई क्षमा गर्नुपर्ने हुन्छ। मेरो प्रियहरू, फर्गिभनेसलाई नि येशू प्रभुले डबल स्ट्रेस दिनुभएको छ। प्रार्थनामा पनि सिकाउनु भयो, हामीलाई क्षमा गर्नुहोस् जसरी क्षमा गर्छौँ हामीले अरूलाई। अनि फेरि मुनि पनि भन्नुभएको छ, तिमीले क्षमा गरेनौ तिमीलाई पनि क्षमा हुँदैन। अनि जसको पाप क्षमा हुँदैन मेरो प्रियहरू, उसले मुक्ति कसरी पाउँछ? उसले उद्धार कसरी पाउँछ? अनि उसको जीवनमा परमेश्वरका कुराहरू कसरी आउँछ त? किनकि ईश्वरसँग उसको सम्बन्धै छैन। रिमेम्बर, एउटा कुरा नबिर्सनुहोस्, परमेश्वरसँग मिलाप ल्याउने एउटै कुरा चाहिँ मुक्ति हो, मुक्ति। मलाई थाहा छैन आज मेरो जम्मै पोइन्ट्स मैले बताउन पाउँछु पाउँदिनँ, तर एउटै कुरा बुझ्नुभयो भने काफी छ। अनि म तपाईँलाई एउटा स्ट्रङ पोइन्ट यति बेला भन्दैछु। मुक्ति भनेको नि मेरो प्रियहरू कुनै एउटा तत्त्व होइन है। Salvation is not an element. मुक्ति चाहिँ एउटा तत्त्व होइन। तपाईँलाई किनेर मुक्ति दिन मिल्ने होइन। तपाईँलाई भनिदिउँ, मुक्ति चाहिँ नि व्यक्ति हुनुहुन्छ। Salvation is a person. अनि त्यो व्यक्तिको नाम चाहिँ तपाईँ जहाँबाट पनि सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा शान्ति, छुटकारा, तपाईँको जीवनमा सबै प्रकारको प्रबन्ध हुनु हो भने तपाईँलाई मुक्ति चाहिन्छ। अनि त्यो मुक्ति चाहिँ व्यक्ति हुनुहुन्छ। त्यो व्यक्तिको नाम चाहिँ येशू ख्रीष्ट हो। येशू ख्रीष्ट। म तपाईँलाई बाइबलबाट बताउँछु, मुक्ति नि हामीले पाइने कुनै चिज होइन है। मुक्ति नि मेरो प्रियहरू सामान होइन है। मुक्ति नि चर्चमा पाइने कुनै एउटा सम्पदा होइन है। मुक्ति कुनै एउटा संस्था अथवा सम्प्रदायले बाँड्ने कुनै एउटा सहुलियत होइन। मुक्ति तपाईँले खाएको भात जस्तो होइन, मैले खाएको खाना जस्तो होइन। मुक्ति तपाईँ र मैले पिउँदै गरेको चिया र कफी जस्तो होइन। त्यो अन्त हुन्छ। मैले जहिले पनि मेरो जवानहरूलाई सिकाउने गर्छु, तिमीले खाएको भात अन्त हुन्छ, तपाईँले बिहान खाएको भातले नि छोड्यो, अन्त भयो, त्यसको काम सक्यो। तर मुक्ति चाहिँ अन्त हुँदैन। मुक्तिले तपाईँलाई अनन्तमा लिएर जान्छ। म फेरि पनि भन्दैछु, अनन्ततामा लिएर जान्छ। Come on, मुक्ति व्यक्ति हुनुहुन्छ। तपाईँलाई थाहा छ, लूका 2 अध्यायमा यसको चित्रण गरिएको छ। तपाईँले कसरी हेर्नु भएको थियो लूका 2 अध्यायको घटनालाई? तपाईँ येशू प्रभु जन्मनु भयो नि, ओ सबो रहजना सेरे। म मेरो 3वटा 4वटा पोइन्ट आज भन्न पाउँदिनँ, म एउटैमा एन्ड गर्छु आज। तपाईँलाई याद छ, येशू प्रभु जन्मने गर्दा नि पहिलो सन्देश कसले सुने? तपाईँलाई थाहा छ कसले? गोठालाहरूले। ज्यू, तपाईँले ठिकै भन्नुभयो, गोठालाहरूले। किन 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 राजाकोमा पहिलो सन्देश पुगेन? किन सदुकी र फरिसीहरूकोमा पहिलो सन्देश पुगेन? मन्दिरको पुजारीहरूमा किन पहिलो सन्देश पुगेन? जति बेला सदुकी र फरिसीहरू महामहिम भएर उनीहरू बस्थे, तर किन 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 सन्देश पुगेन? स्वर्गदूत किन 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 पुगेन? गोठालाकोमा पुगे। तपाईँलाई याद छ, गोठालाकोमा पुग्ने बित्तिकै स्वर्गदूतले के भने? आनन्द मनाऊ, खुसी मनाऊ र रमाऊ, किनभने दाउदको सहरमा तिमीहरूको निम्ति कसको जन्म भएको छ? कसको? हजुर, मुक्तिदाताको जन्म भएको छ। मुक्तिदाता, पर्सन, सेभियर, व्यक्ति। एउटा कुरा म तपाईँलाई अझै भन्दैछु, व्यक्ति। यो सुसमाचार म प्रचार गर्दैछु यति बेला सबैको निम्ति। हुनसक्छ वर्षौँ इसाई भएको व्यक्तिको निम्ति पनि आज पहिलोचोटि सुसमाचार आउँदैछ। This is a wonderful gospel. अनि गस्पल कहिले पुरानो हुँदैन है मेरो प्रियहरू, सुसमाचार कहिले पुरानो हुँदैन। संसारको समाचार चाहिँ कुसमाचार हुन्छ, किनकि राम्रो समाचार छैन, जहाँ पनि समाचार कुनै छ। तर येशूको कुरा गर्दा जहिले पनि सुने हुन्छ। त्यही भएर त्यसलाई सुसमाचार यानि कि गुड न्युज भनिन्छ।
न्युज भनेको चाहिँ NEWS हो नि त मेरो प्रियहरू। NEWS भनेको चाहिँ नर्थ इस्ट वेस्ट र साउथ भनेको नि त। यो समाचार नै संसारभरि जहाँ पनि पुग्छ पनि गुडै हुन्छ। आज हाम्रो राष्ट्रमा गुड समाचार छैन होला, तर आज मसँग सुसमाचार छ। अनि सुसमाचारको नाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। गोठालोकोमा स्वर्गदूत आए त अनि भने, नडराऊ, किनकि मुक्तिदाताको जन्म भयो। किन किन गोठालोले किन सुन्नुपर्ने त्यो मेसेज? किनभने नि त्यो गोठालोहरू चाहिँ पर्टिकुलरली मन्दिरको छेउमा बस्थे, अनि ती गोठालाहरूले चाहिँ नि ती भेडाहरूको चर्चा गर्थे, सरी हेरचाह गर्थे, माफ गर्नु मैले चर्चा भने हेरचाह गर्थे, जुन भेडाहरू चाहिँ विशेष रूपमा मन्दिरमा बलि गर्नको लागि लगिन्थ्यो। मानिसहरू आउँथे, त्यो भेडालाई किन्थे, अनि स्पेसल भेडा किनेर मन्दिरमा लगेर उनीहरूको व्यक्तिगत मुक्तिको लागि के गर्थे भन्दाखेरि उनीहरूले व्यक्तिगत मुक्तिको लागि बलिदान गर्थे। अनि त्यो भेडाको हेरचाह गर्ने गोठालोहरू चाहिँ दिनौँ त्यो भेडालाई हेरचाह गर्दै बस्थे, मुक्तिको लागि तयार पारिएका भेडाहरू। तर स्वर्गदूत आएर भन्छ, अब आनन्द मनाऊ, तिमीहरूको छुटकारा भयो, अब भेडा काम लाग्दैन, भेडा चाहिँदैन, किनकि भेडाको बदलीमा सधैँको लागि मुक्ति ल्याउनु हुने व्यक्ति आउनु भएको छ। त्यो व्यक्तिको नाम चाहिँ येशू ख्रीष्ट हो। हजुर, आनन्द मनाऊ अनि हर्ष मनाऊ भनेको चाहिँ हामीले क्यारोल खेल्नु भनेको होइन है मेरो प्रियहरू। क्रिसमसमा गिटार बोकेर घर घरमा डुल्नु भनेको होइन। मुक्ति भनेको चाहिँ मानव जातिलाई छुटकारा दिने कुरा थियो। Come on. अनि तपाईँलाई याद छ येशू प्रभुको जन्म भएको 8 दिनभित्रमा नि उहाँको बाबु अनि आमाले मन्दिरमा लिएर जाँदै गर्दा एउटा घटना घटेको छ। सिमियोन भन्ने एउटा वृद्ध अगमवक्ता नि यरूशलेमको मन्दिरमा वर्षौंदेखि एउटा कुरालाई पर्खेर बसेको थियो। बाइबलले भन्छ, लुका 2:25 भनेको छ, 25 देखि भनेको छ, यो सिमियोनले चाहिँ नि पर्खेर बसेका थिए, किनभने पवित्र आत्माले उसलाई भन्नुभएको थियो, तैँले चाहिँ परमेश्वरको ख्रीष्टलाई नदेखिकन मर्दैनस् भनेकोले गर्दा उनी वृद्ध अवस्थामा पनि येशू ख्रीष्टको बाटो हेरेर बस्दैन। तपाईँलाई एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, 29 अध्यायमा नि जब यो अगमवक्ता सिमियोनले नि येशू ख्रीष्ट बालकलाई देख्छ नि मेरो प्रियहरू, उसले साह्रो मिठो कुरा भनेको छ। पहिलो कुरा 29, लुका 2:29 भनेको छ, अब हे परमप्रभु आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा गर्नुहोस्। अब ऊ मर्न चाहन्छ। 30, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छ। My eyes have seen your salvation. मुक्तिलाई देखेको छु मैले, देखेँ भन्छ। अनि यहाँनिर मुक्ति भनेको मेरो प्रियहरू व्यक्ति भनेको मैले भने येशू ख्रीष्ट मुक्ति हुनुहुन्छ। अनि आजको यो सेसनमा म तपाईँलाई यो कुराको आशिष दिँदैछु, तपाईँको जीवनमा मुक्तिले पुरा काम गरेको होस्। Let the salvation grow. मुक्तिलाई बढ्न दिनुहोस्, मुक्तिलाई वृद्धि हुन दिनुहोस्। हजुर, मुक्तिलाई वृद्धि हुन दिनुहोस् तपाईँको जीवन, किनकि मुक्ति चाहिँ बढ्ने कुरा हो। तपाईँलाई याद छ? हो, सिमियोनले देखेको मुक्ति नि एउटा बालक थियो, बेबी थियो। अनि त्यो बालक नि एक दिन वयस्क हुनुभयो, वृद्धि हुनुभयो। अनि यसैको 52 मिठो कुरा भन्छ, 2:52 येशू बुद्धि, ज्ञान, बुद्धि, कद र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो, बढ्दै जानुभयो, बढ्दै जानुभयो। सिमियोनले भनेको मुक्ति चाहिँ बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै जानुभयो। तपाईँको जीवनमा मुक्ति बढ्दैछ? It's salvation growing in your life. तपाईँको जीवनमा मुक्ति बढ्दैछ? हजुर, क्षमा दिने परिधिहरू बढ्दैछ? मैले अरू पोइन्ट्स आज बताउन पाइनँ, समयको अभाव छ मलाई, अनि धेरै समय भइ पनि सक्यो, मैले अब बन्द गर्नुपर्छ। मैले 37 मिनट बोलिसकेँ। सुन्नुहोस् मेरो प्रियहरू, मुक्ति बढ्दैछ तपाईँको जीवनमा? येशू प्रभु बालक भएर मर्नु भएन, उहाँ वयस्क भएर क्रुसमा मर्नुभयो अनि उहाँको शरीरबाट रगत बग्यो। मेरो सन्देश आज यो, अनि उहाँले सारा जगतलाई उहाँको आफ्नो बहुमूल्य रगतले क्षमा दिएर मुक्ति दिनुभयो। तपाईँ क्षमा पाएको व्यक्ति हुनुहुन्छ, God bless you, प्रभु तपाईँलाई आशिष दिउन्। तर तपाईँ क्षमा दिएको व्यक्ति हुनुहुन्छ?
म फेरि पनि भन्दैछु, क्षमा दिनुभयो? तपाईँलाई गाली गर्ने व्यक्तिलाई क्षमा दिनुभयो? तपाईँको विरुद्धमा बोल्नेलाई क्षमा दिनुभयो? तपाईँको विरुद्धमा काम गर्नेलाई क्षमा दिनुभयो? कि तपाईँ अझै पनि मनमा गुनगुनाउँदै हुनुहुन्छ? प्रार्थना त तपाईँ दामी गर्नुहुन्छ, आराधना दामी गर्नुहुन्छ, गीत राम्रो गाउनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिउन्, तर के तपाईँ कुरा पनि राम्रो गर्नुहुन्छ? हजुर, तपाईँहरू मित्रहरू भेट्दा अर्काको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नु हुँदैछ भने नि तपाईँको जीवनमा मुक्ति बढेको छैन, सायद मुक्ति बालक नै छ। Let the salvation grow. आज म मेसेजलाई यो भनेर अन्त गर्न चाहन्छु, मुक्तिको वृद्धि भएको छ तपाईँको जीवन। हालेलुया, मुक्तिको वृद्धि भएको छ। म यही कुरामा एन्ड गर्दैछु। मेरो 5वटा पोइन्ट छ, समय रह्यो भने कुनै दिन अरू बेला तपाईँहरूसँग भेट गरौँला। तर आज म यो कुरामा अन्त गर्दैछु। क्षमा दिनुहोस्, क्षमा दिनुहोस् मेरो प्रियहरू, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। म यति बेला तपाईँलाई प्रार्थनामा डोराउन चाहन्छु। यदि कोही व्यक्ति तपाईँले क्षमा नदिएको अवस्थामा हुनुहुन्छ, मलाई आत्मामा भइराखेको छ, क्षमा दिनुहोस्। भन्नुहोस्, प्रभु येशू, मेरो पछाडि भन्न सक्नुहुन्छ यो कुरालाई। तपाईँले जुन व्यक्तिलाई क्षमा दिनुपर्छ त्यो व्यक्तिको नामलाई तपाईँ आफै नै पुकार्नुहोस् अनि भन्नुहोस्, प्रभु येशू, म, अब त्यो व्यक्तिको नाम भन्नुहोस्, त्यसलाई म फलानुलाई आजदेखि क्षमा गर्दैछु। प्रभु, म स्वतन्त्रतामा आउँदैछु, म मुक्तिलाई अभ्यास गर्दैछु। प्रभु, मलाई मुक्ति दिनुभयो, धन्यवाद। भन्नुहोस्, मलाई क्षमा दिनुभयो, धन्यवाद। तर अब म क्षमा दिएर अझै मुक्तिलाई कमाउन चाहन्छु, अझै मुक्तिमा डोराउन चाहन्छु। म यो भन्दै गर्दा यस्ता कैयौँ व्यक्तिहरू देख्दैछु आत्मामा जसको परिवारले मुक्ति पाएको छैन। मेरो भाइ बहिनी, आजको साँझ तपाईँको, तपाईँले क्षमा दिन थाल्नुहोस् त, तपाईँको परिवारमा नि अचम्मको मुक्ति र उद्धारको ढोका खोलिन्छ अनि तपाईँ आशिषित हुनुहुनेछ। प्रभु, म यति बेला प्रार्थना गर्छु, यी तमाम तपाईँका छोराछोरीहरू जसले प्रभु आज यो वचनलाई सुने, मुक्तिको परिभाषा जो विराट छ परमेश्वर, मैले पनि बुझिसकेको छैन, तर अगमवक्ताहरूले वर्षौँदेखि खोजेको मुक्ति तपाईँ येशू ख्रीष्टको रूपमा आउनुभयो, तपाईँको रगत हाम्रो बिचमा आए। अनि जतिले प्रभु आज मुक्तिलाई ग्रहण गरे, जतिले प्रभु तपाईँ येशूलाई ग्रहण गरे, सायद कतिले प्रभु तपाईँलाई ग्रहण गरेको थिएनन् होला, तर प्रभु उनीहरूले भने, येशू प्रभु म तपाईँलाई ग्रहण गर्छु, ओ म मुक्तिलाई ग्रहण गर्छु भन्दैछन्, उनीहरूलाई आशिष दिनुहोस्। जतिले प्रभु क्षमा दिएका थिएनन्, आज स्वतन्त्र भएका छन्। यो अनलाइन फेलोसिप मार्फत जतिले सुनेर सुन्छन् प्रभु, उनीहरू स्वतन्त्र हुनेछन्। म परमेश्वर पिता, परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट, परमेश्वर पवित्र आत्माको नाउँमा आज बोलिएको वचन अनि अगमबानी र शिक्षा र आज आएको छुटकारालाई म सिल गर्दैछु। अब शैतानले यो सिलबन्दीलाई कहिले खोल्ने छैन, तर मुक्ति वृद्धि भएर जानेछ, मुक्ति बढ्नेछ अनि परमेश्वर पिताको महिमा हुनेछ। सबै महिमा तपाईँलाई ख्रीष्ट येशूको नाउँमा। आमेन, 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 आमेन। सबैलाई जय मसीह। पास्टर पिटर, पास्टर कुमार, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्रभुले यहाँलाई आशिष।